सनमुन मोसन पिक्चर्सको प्रस्तुति मधेस सिङ्गिङ एन्ड डान्सिङ स्टार 2025, कला तपाईको मञ्च हाम्रो। Hospitality partner hotel Shri Radhe Prali, Machha Bazar, Janakpur Dham 7। सम्पर्क नम्बर 9854030105 र 9822005102। Birgunj location partner Birgunj public college, Panitanki, Parsaha, Birgunj. Broadcasting partner Apan TV, digital partner Sunmoon reality, radio partner Colors FM, voting partner MyPay.
सरको जादु तालको बहार, सङ्गीतले जगाउँछ मधेस हाम्रो।
नमस्ते, म ओम तिलक खोली। आज हामी वीरगन्जमा आएका छौँ। मधेस प्रदेशको बिग सिटी वीरगन्जमा आइपुगेका छौँ। रिक्सामा घुम्दैछु, एकदमै आनन्द लिँदैछु वीरगन्जको। अनि Madhes singing and dancing star 2025, कला तपाईँको मञ्च हाम्रो। हाम्रो आज सातौँ अडिसन रहेको छ वीरगन्जमा। वीरगन्जमा नृत्यतर्फ या गायनतर्फ के कतिको प्रतिभा छ, कस्तो ट्यालेन्ट छ, हामी ट्यालेन्टको खोजी गर्न आएका छौँ। जोडिँदै गर्नुहोला। अब हामी अडिसनतर्फ लाग्छौँ। धन्यवाद।
सगोपोदुमा ब्रह्माउने लहर, नयाँ प्रतिभाले सजाउने नगर, गाउँ गाउँबाट उज्यालो मधेसी मुटुमा सङ्गीतको बहार। हो मधेस सिङ्गिङ डान्सिङ स्टार, कला तपाईँको मञ्च हाम्रो, स्वरको जादु तालको बहार, सङ्गीतले जगाउँछ मधेस हाम्रो।
नमस्ते, म ओम तिलक खोली। आज हामी मधेस सिङ्गिङ एन्ड डान्सिङ स्टार 2025, कला तपाईँको मञ्च हाम्रो। आज हाम्रो सातौँ अडिसन रहेको छ वीरगन्जमा। हामी वीरगन्ज अडिसनमा आज अब एकछिनमा अडिसन हामी सुरु गर्न गइरहेका छौँ। सबैजनालाई जति पनि प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ सबैलाई अल the best, शुभकामना।
नमस्कार, म एकलव्य कार्की र आज हामी अडिसन लिन आइसकेको छौँ वीरगन्जमा। अब वीरगन्जमा कस्तो कस्तो ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ त, अब त्यो हेरौँ। अनि आज कम्पिटिसनमा सबैजना जो जो आउनु भएको छ उहाँ सबैजनालाई बेस्ट अफ लक भन्दै हामी कम्पिटिसन स्टार्ट गर्न गइरहेको छौँ। सो त्यही हो, let's begin.
नमस्ते, मेरो नाम सोनी कुमारी हो। म आएको आज अडिसनमा डान्स गर्न। मेरो गुरुको नाम नवीन पटेल हो। मेरो घर वीरगन्ज हो। धन्यवाद।
हाम्रो आज डान्सिङतर्फका पहिलो प्रतिस्पर्धी हामीसँग हुनुहुन्छ सोनु गोस्वामी।
नयाँ सपना नयाँ संसार।
डान्स कसले सिकेको, आफै सिकेको कि?
होइन, नवीन पटेल सरले सिकाउनु भएको छ मलाई।
अनि आफूलाई चाहिँ कस्तो नाचे जस्तो लाग्यो त?
ठिकै।
ठिकै। तिम्रो डान्स चाहिँ राम्रो हो होइन, स्मुथ थियो बिचमा होइन। अनि तिमीले जुन त्यो स्टार्टिङमा गर्दाखेरि डाइरेक्ट यो बिटबाट गऱ्यौ नि, खुट्टाको स्टेपबाट गऱ्यौ नि, त्योभन्दा अब स्टार्टिङमा अलिकति अलिक राम्रो स्टार्टिङवाला स्टेप हालेर गरेको भए चाहिँ अझै अलिकति बेटर हुन्थ्यो है डान्स। अनि तिम्रो एक्सप्रेसन थिएन, एनर्जी, अब एनर्जी त कति एनर्जीवाला गीत हो नि त यो। अब गीत सुन्दैखेरि नाचौँ नाचौँ लाग्छ, अब एनर्जी पनि थिएन अनि आइज कन्ट्याक्ट पनि थिएन, तिमी उता उता हेरेर नाचिरहेको थियौ है। हो, यो कुराहरू चाहिँ सुधार्नु पऱ्यो।
सोनु, के छ हालखबर? ठिक छ?
ठिक छ।
के भयो, डर लाग्यो, आत्यो कि है?
यस।
हो, नर्भस भयो? एकदम नर्भस हुनु हुँदैन नि त होइन। अब आज सोनुको चाहिँ पर्फर्मेन्स हेरियो होइन, एकदमै राम्रो लाग्यो होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब तिमी राम्रो डान्सर हो है, त्यो देखिन्छ होइन, तिमी राम्रो प्रतिभा भएको मान्छे हो। तर यस्तो प्रतिभा भएको मान्छेले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ स्टेजमा ल्याउनु पर्छ क्या, एकदम हुन्छ नि। अब यो गीतमा अलिकति आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ एनर्जी लो भइरहेको थियो है, अनि एक्सप्रेसन अझै बवाल अझै खुल्नु पऱ्यो क्या है, आई कन्ट्याक्टहरू एक्सप्रेसन्सहरू होइन, अझै एनर्जी अझै मजाले खुलेको भए एकदम प्लस पोइन्ट हुन्थ्यो होइन। बाँकी राम्रो छ। अब अर्को कुरा के हो भन्दाखेरि गीत अब हुन त रोक्यौँ हामीले होइन, तर यसरी रोकिनु भएन क्या, छोड्नु भएन होइन। अन्तिममा पनि फर्स्ट लास्ट टक्कै हुनुपर्छ नि त होइन, लास्टमा चाहिँ छोड्नु भएन, यसरी बिर्सिनु भएन है, बिर्स्यौ तिमी लास्टमा होइन।
यस।
अर्को कि यति नै प्र्याक्टिस गरेको, यति मात्रै प्र्याक्टिस गरेको थियो? ठिक छ, एकदम होल पर्फर्मेन्स हेर्दाखेरि राम्रो छ है, अल the best. अब के गर्नुहुन्छ त सर उहाँलाई?
हामीले अर्को राउन्डमा लग्यौँ भने अझै प्र्याक्टिस गरेर आउने त, साँच्ची नि?
साँच्ची।
ल, congratulation, you are selected. आऊ अगाडि।
Thank you, thank you.
नमस्ते, नमस्कार। मेरो नाम राकेश रनी र म आएको छु आज मधेस सिङ्गिङ एन्ड डान्सिङमा पार्टिसिपेट गर्न। मेरो घर वीरगन्जमै हो, डी प्लस डान्स एकाडेमीमा डान्स गर्छु र हेरिरहेको छु कस्तो छ के छ, धेरै एक्साइटेड छु अनि के हुन्छ कस्तो हुन्छ थाहा छैन, तर पार्टिसिपेट गर्छु अनि डान्स गर्छु।
अब चाहिँ हामी डान्सिङ तर्फबाट सेकेन्ड कन्टेस्टेन्ट बोलाउन गइरहेका छौँ। उहाँको नाम रहेको छ राकेश रोनी।
तपाईँको मञ्च हाम्रो सरको जादु।
अनि आफूलाई चाहिँ कस्तो नाचे फिल भयो त?
नाचेको त खोइ थाहा छैन।
नाचेको राम्रो हो होइन, बबालै थियो डान्स, आगै हालिदिनु हो तपाईँले त। खोट्लाउने ठाउँ पनि मैले त्यस्तो त भेटिनँ, तर बिचमा चाहिँ अलिकति त्यो बिचमा यतापट्टि हात जानुमा अनि त्यो हातलाई वेभ गर्नुमा नि त्यहाँनिर चाहिँ 6 बिटको थियो, तर तपाईँले 4 कि 5 बिट हानेर चेन्ज गर्नुभयो क्या। हो त्यही हो, अरू त केही खोट्लाउने ठाउँै दिनु भएन सर।
त्यही त, अब आज त एकदम मलाई पनि एकदम कस्तो खुसी लाग्यो कि त्यस्तो डान्स, त्यस्तो बवाल डान्स हेर्न पाइयो होइन। त्यो अलि आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि बाँकी पर्फेक्ट छ है, थोरै अलिकति एक्सप्रेसन अझै त्यो बिचबिचमा कुनै ठाउँ चाहिँ नर्भस भइरहेको थियो, अझै खुल्नु पऱ्यो क्या है, नत्र कतिखेर त एकदम बवाल भइरहेको थियो एक्सपिरियन्स पनि होइन, कतिखेर चाहिँ एकदम लो भइरहेको थियो, खुल्नु पऱ्यो, अझै एनर्जी बढाउनु पऱ्यो है। यतिको मान्छेले, यतिको जोसिलो मान्छेले अझै गर्न सक्छ क्या, त्यो देखिन्छ बडी ल्याङ्ग्वेजमा त्यो देखिन्छ होइन। एकदम राम्रो छ। अब त्यति धेरै कमेन्ट गर्न मन लागेन मलाई पनि, राम्रो छ, अल the best.
अब यति राम्रो कन्टेस्टेन्टलाई सिलेक्ट पनि कसरी नगर्नु, गर्नै पर्छ होला हो। Congratulation, you are selected.
Thank you, thank you.
नमस्कार, मेरो नाम क्रिस्टिना हो। म अहिले यहाँ बिबिसीमा आएको छु गीत गाउनलाई। मलाई चाहिँ म गीत गाएको भयो 5-6 वर्षदेखि। सानैदेखि मलाई अहिलेसम्म गीतको रुचिहरू छ, रुचि जागेको छ। मैले चाहिँ अहिले यतातिर कहाँबाट थाहा पाएँ भन्दा चाहिँ फेसबुकमा चाहिँ पेज अहिले गरिरहेको थियो, त्यति बेला चाहिँ आयो, त्यहीँबाट थाहा पाएर अनि चेक गरेको, त्यति नै बेला थाहा पाएँ।
ओके, अब हामी हाम्रो आजको सिङ्गिङतर्फको पहिलो प्रतिस्पर्धीलाई बोलाउन गइरहेका छौँ। हाम्रो सिङ्गिङतर्फको पहिलो प्रतिस्पर्धी हुनुहुन्छ क्रिस्टिना रसाइली। आज कुन गीत सुनाउँछौ?
आज डाँडा पाखा सहाराले।
डाँडा पाखा छहराले। कतिको तयारी गरेर आएकी छौ?
राम्रो।
राम्रो? ल सुरु गर।
डाँडा पाखा सहाराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। ओ सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि माया यो धरतीमा, तिम्रै लागि माया यो धरतीमा। हो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रो चोखो माया। अब गरौँ एउटा नछुटिने वाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रै साथ, डाँडा पाखा सहाराले तिम्रै गीत गाउँछ।
एकदमै मिठो गीत सेलेक्ट गरेकी रहेछौ होइन, खुसी लाग्यो, एकदम मिठो गीत हो क्या। अनि आजको तिम्रो पर्फर्मेन्स, तिम्रो एउटा सिङ्गिङको आज मैले जति सुने तिमीले सिङ्गिङ गरेको होइन, सुन्दाखेरि चाहिँ आवाज तिम्रो राम्रो छ है, सुरिलो आवाज राम्रो छ। र अर्को कुरा चाहिँ एकदम शब्दहरूलाई चाहिँ अझै शुद्धसँग उच्चारण गर्नु पऱ्यो क्या, बुझ्यौ नि। हामीले शब्दहरू सबै आफ्नो आफ्नो शब्दहरूलाई चाहिँ उनीहरूको आफ्नो आफ्नै तरिकाले उच्चारण गर्नुपर्छ। जस्तै माया भन्ने शब्द त्यही अनुसारले, तिमी, म, तपाईँ, हरेक शब्दको आफ्नो आफ्नो ठाउँ हुन्छ होइन। त्यो शब्दहरू उच्चारण गर्दाखेरि अझै एकदम क्लियर तरिकाले, प्रष्ट तरिकाले चाहिँ उच्चारण गर्नु पर्यो है। अनि के भन्छ भन्दाखेरि एकदम त्यो मेलोडीमा चाहिँ एकदम काम गर्नु पर्यो। मेलोडी भाका होइन, त्यो भाका मिस धेरै ठाउँ मिस भयो, भाका यो गीतको भाका अलिक चेन्ज छ होइन, धेरै ठाउँ मिस भयो। अनि अब बाँकी होल पर्फर्मेन्स तिमी राम्रो सिङ्गर हो, तिमी राम्रो गाउन जान्ने सिङ्गर हो है। अनि अझै थोरै स्केलमा पनि अझै ख्याल गर, त्यो एकदम हाई जाँदाखेरि चाहिँ आवाज कन्ट्रोल गर्न सिक्नुपर्छ क्या, आवाज कन्ट्रोल भइरहेको थिएन होइन। अनि चाहिँ मेलोडीमा चाहिँ एकदम काम गर्नुपर्ने छ। अब के छ त सर तपाईँको भनाइ?
सरले भने जस्तो त्यही हो होइन। अनि तिम्रो भोइस चाहिँ एकदमै राम्रो थियो अनि मन परिरहेको थियो मलाई, राम्रो लाग्यो होइन। Best of luck. अब सर के गर्ने त?
अब नानी के हुन्छ भन्दाखेरि है, यो प्रदेश स्तरीय रियालिटी सो हो होइन। यहाँ चाहिँ प्रदेशभरिकै 8वटा जिल्लाकै सिङ्गरहरू आउनुहुन्छ होइन, सिङ्गरहरू हुनुहुन्छ अहिलेसम्म गाएर गइसक्नुभयो कति हरेक अडिसनमा चाहिँ धेरै खतरा खतरा गाउनेहरू पनि हुनुहुन्छ हो कि होइन। अनि अब यो प्रदेशको एउटा प्रदेशकै विनर के अरे सिङ्गरहरूसँग भिड्नको लागि एकदम तयारी गर्नुपर्छ क्या, यो तयारीले चाहिँ त्यहाँसम्म पुग्दैन है। अनि अब कस्तो अब पछि गएर म एकदम तयारी गर्छु, म भिड्न सक्छु भन्ने छ तिमीलाई? सक्छौ? एउटा गीत मलाई सुनाउन सक्छौ अहिले कुनै पनि? एउटा अर्को गीत सुन्छु म तिम्रो ल एकचोटि, अनि बल्ल म रिजल्ट भन्छु है। खै एउटा गीत गाऊ त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान देऊ मलाई अब टाढा।
ल ओके, यति बुझ्यो कि तिमी राम्रो गाउन सक्ने मान्छे हो है। आजलाई कङ्ग्रेचुलेसन्स, you are selected. ल आऊ अगाडि आऊ।
नमस्ते, मेरो चाहिँ नाम नन्दिनी कुमारी महरा हो र मेरो घर परवानीपुर बारा हो। अनि म यहाँ डी प्लस डान्स एकाडेमीमा 2 सालदेखि म डान्स सिकिरहेको छु। अनि हामीहरूको गुरु हो नवीन सर, नवीन पटेल। अनि हामीहरू यहाँ आएछ अडिसन दिनको लागि, हामीहरूलाई धेरै खुसी छ। म यही चाहन्छु कि हामीहरू अझै आगे बढोस्।
र अब हामी डान्सिङ तर्फबाट बोलाउन गइरहेछौँ नन्दनी मेहरा।
ओहो मधेस सिङ्गिङ डान्सिङ स्टार कला तपाईँ।
अनि यो डान्स आफैले सिकेको हो कि?
होइन, हामीहरूको गुरु नवीन पटेल सर सिकाउनु भएछ।
अनि कति दिन भयो त यो गीत प्र्याक्टिस गरेको?
एक हप्ता।
एक हप्ता? एक हप्तामा नि यस्तो राम्रो नाचिदिएको?
हो सर, म त यति सानो थियो त हो, भन्दा मेरो सपना छ म धेरै ठुलो डान्सर बन्नु।
ए हो। तिम्रो चाहिँ खासै खोट लाउने ठाउँ मैले भेटिनँ, एकदमै राम्रो थियो। अनि त्यो बिचमा चाहिँ तिमीले जुन एउटा स्टेप गरेर अर्को स्टेपमा जम्प गर्दै थियौ नि, त्यतिखेर चाहिँ तिमीले अगाडिको स्टेप हाफ गरेर छोडेर अनि अर्को स्टेपमा जम्प गरेर आएको थियौ क्या।
Yes sir.
हो, यो कुरा चाहिँ सुधार्नु पऱ्यो है। अनि बाँकी होल पर्फर्मेन्स त राम्रो थियो।
होइन, यस सर।
सर केही भन्ने कि?
नन्दनी, त्यो थकाइ लाग्यो क्या?
Yes sir. होइन सर, म लाइफमा कहिले पनि प्रोग्राम गरेको छैन। यो मेरो फर्स्ट स्टेज अनि फर्स्ट अडिसन हो।
हो, नाइस। अनि आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि एकदम राम्रो है, त्यो एउटा ड्रेसअपहरूदेखि लिएर होइन, एउटा सबै कुरामा ख्याल गरेको।
Thank you sir.
अनि अर्को कुरा अलि थोरै मैले यसो एउटा कमी कमजोरी त निकाल्नु पऱ्यो नि त होइन।
Yes sir.
कमी कमजोरी चाहिँ यति राम्री मान्छेको अलिकति हाँसो अझै मिठो तरिकाले त्यो एक्सप्रेस गर्दाखेरि, एक्सप्रेसन गर्दाखेरि, I contact गर्दाखेरि होइन, थोरै हाँसो चाहिँ अझै खुलेको भए एकदम त्यो सुनमा सुगन्ध हुन्छ नि, त्यस थपी सुनमा सुगन्ध आयो भन्छ नि मान्छेले होइन, त्यस्तो नै हुन्थ्यो। बाँकी डान्स एकदमै राम्रो छ है, मलाई आफूलाई पनि आनन्द लाग्यो। अब हुन्छ नि, अब जब यस्तो स्टेजमा यस्तो पर्फर्मेन्स गर्ने मान्छेले एउटा यस्तो पर्फर्मरले यस्तो पर्फर्मेन्स गर्यो भने अब हामी अडियन्सहरूले, अहिलेको लागि हामी अडियन्स हो होइन, अडियन्सहरूले खुसी हो, जब अडियन्सहरू खुसी हुन्छ नि तब बल्ल डान्सरले चाहिँ एउटा पर्फर्मेन्स, यो आफूले चाहिँ पर्फर्मेन्स गरेको फिल हुन्छ कि त्यो मान्छेलाई।
Yes sir. Yes sir. Yes sir. Yes.
आज साँच्चीकै तिमीले राम्रो पर्फर्मेन्स गर्यौ होइन, खुसी लाग्यो।
Yes sir.
त्यही हो, अलिकति थोरै एनर्जी चाहिँ अझै डेभलप गर्दै जानु, अनि एक्सपिरियन्सहरू अनि आई कन्ट्याक्टहरू चाहिँ एकदमै अझै ख्याल गर्नु। बाँकी एकदमै राम्रो छ है, all the best.
Thank you sir.
अब हामीले अर्को राउन्डमा लग्यौँ भने चाहिँ अझै बेटर प्र्याक्टिस गरेर आउने सक्छौ?
Yes sir. Yes sir.
Congratulation, you are selected. आऊ अगाडि।
Thank you so much sir.
नमस्ते, मेरो नाम सन्देश विश्वकर्मा र मेरो घर फतेपुर सप्तरी वडा नम्बर 2 मा पर्छ र म power move and motion dance स्टुडियोमा डान्स सिक्छु। मेरो गुरुको नाम नरेश श्रेष्ठ हो र मलाई यो मधेस सिङ्गिङ डान्सिङ स्टारमा त्यो अडिसन खुलेको छ भने सरले नै जानकारी दिनुभएको र म सरसँगै सप्तरीबाट यहाँ अडिसन दिन आएको छु। यो मधेस सिङ्गिङ एन्ड डान्सिङ स्टारमा अडिसन दिन आएको छु। अब सानैदेखि डान्समा उत्सुकता भएर म लाइफमा अगाडि बढ्न यहाँ अडिसन दिन अब आएको छु। धन्यवाद।
अब हामी अर्को डान्सिङ तर्फबाट बोलाउन गइरहेका छौँ सन्देश विश्वकर्मा।
2, 1.
लेकिन माया तिमीलाई भेट्छु कि भनेर आएको म त झ्यालढोका सबै नै थुनेर। लेकिन माया तिमीलाई भेट्छु कि भनेर आएको म त झ्यालढोका सबै नै थुनेर। माया भइगुनी लगाइहाल्यो माया मलाई दन्ते मोहनी, लगाइहाल्यो माया मलाई दन्ते मोहनी, लगाइहाल्यो माया मलाई दन्ते मोहनी, लगाइहाल्यो माया मलाई दन्ते मोहनी। लेकिन मायाको एउटै नराम्रो बानी, आउँछु भनेर नआउने जिस्किरहने। लेकिन मायाको एउटै नराम्रो बानी, आउँछु भनेर नआउने जिस्किरहने। लेकिन माया तिमीलाई पाउँछु कि भनेर भोको पेट आएको छु भेट्नलाई दौडेर। लेकिन माया तिमीलाई पाउँछु कि भनेर भोको पेट आएको छु भेट्नलाई दौडेर। माया भइगुनी लगाइहाल्यो माया मलाई दन्ते मोहनी, लगाइहाल्यो माया मलाई दन्ते मोहनी, लगाइहाल्यो माया मलाई दन्ते मोहनी, लगाइहाल्यो माया मलाई दन्ते मोहनी।
अनि यो कोरियो आफैले सेट गरेको हो कि अरूले गरिदिनु भयो?
सरले।
सरले गरिदिनु भयो हो? कति प्र्याक्टिस गर्यो त अनि यो कोरियोमा?
गरेको प्र्याक्टिस त गरेको छु।
डान्स राम्रो थियो तिम्रो होइन, एनर्जीवाला डान्स थियो, जस्तो गीतले मागिरहेको थियो तिमीले त्यस्तै दिइरहेको थियौ। तर तिमीले स्टेप चेन्ज गर्दाखेरि चाहिँ अलिकति क्लिन गरेर चेन्ज गरेको थिएनौ है। अनि तिमीले त्यो half touch I mean kickup गर्दाखेरि पनि पुरै माथिबाट गइनौ क्या, तिमी त्यहीँनिर अलिकति उठ्यौ मात्रै क्या, हो भयो होइन। अनि तिमीले फ्लोरको स्टेपहरू गर्दाखेरि पनि अब लेग्सको मुभहरू गर्दाखेरि पनि अलिक स्टेप क्लिन थिएन क्या। सो त्यही हो, होल पर्फर्मेन्स राम्रै थियो।
मलाई त बवाल नै लाग्यो डान्स है, ओभरअलमा हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो होइन। अब त्यस्तो अब के खोट निकाल्नु भयो सरले निकालिहाल्नु भयो होइन, मलाई त्यस्तो खोट निकालौँ जस्तो लागेन। होल पर्फर्मेन्स राम्रो छ र अझै थोरै त्यो हुन्छ नि एउटा एनर्जी लेभल अझै पुस गर्दै जाऊ।
हजुर हुन्छ।
बाँकी चाहिँ अब एक्सप्रेसन चाहिँ एकदम बवाल छ है, I contact पनि बवाल छ, मलाई राम्रो लाग्यो होइन।
हजुर,
थोरै अलिकति एनर्जीलाई चाहिँ पुस गरेर राम्रो होल, अनि त्यसपछि बाँकी होल पर्फर्मेन्स चाहिँ एकदम बवाल छ है त।
thank you sir.
All the best.
अब यति राम्रो कन्टेस्टेन्टलाई सेलेक्ट त गर्नै पर्छ होला हौ, गरिनँ भने त मलाई पाप लाग्छ होला। Congratulation, you are selected. आऊ अगाडि।
ओके, अब हामी हाम्रो आजको अर्को प्रतिस्पर्धी हुनुहुन्छ सिङ्गिङतर्फको प्रतिस्पर्धीलाई हामी बोलाउन जाँदैछु, गुलनाज बेगम। गुलनाज बेगम भित्र आउनुहोस्।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा छिदिस परी बादलमा हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा छिदिस परी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु। मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु। मेरी आमा, देखिन आमा तिमीलाई यहाँ मैले कहीँ कतै, खुसी हुनेहरूको भिडमा एक्लैमा रोइरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु। मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु। मेरी आमा।
कति मिठो आवाज है, अनि त्यसैमाथि अब गीतै राम्रो होइन। आमा, यो गीत मलाई पनि असाध्यै मनपर्ने गीत हो क्या एकदम। अब हामीले चाहिँ स्टेजबाटै भए पनि गीतबाटै भए पनि आमालाई चाहिँ सम्झिनै पर्छ होइन। एकदम खुसी लाग्यो जुन आमा समर्पित यो गीत तिमीले चाहिँ गायौ। अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि एकदमै राम्रो कुरा, सङ्गीत सिकिरहेकी छौ?
हजुर।
कति महिना जति भयो सिकेको?
3-4 इयर्स जति भएको, यतिकै स्कुलमै सिकेको छु।
भयो निकै। त्यही त, ठ्याक्कै एउटा सङ्गीत सिकेको मान्छेको आवाज ठ्याक्कै थाहा हुन्छ क्या होइन। एकदमै राम्रो आवाज लाग्यो। अनि मेलोडी पनि त्यत्तिकै राम्रो होइन, यो गीतको पर्फेक्ट मेलोडी घुमिरहेको थियो। अनि लास्टमा चाहिँ हाम्रो सेकेन्ड अन्तराको लास्टमा चाहिँ अलिकति थोरै मेलोडी चाहिँ जर्क भएको भयो होइन। बाँकी होल पर्फर्मेन्स एकदमै राम्रो छ है। एकदम आवाज पनि यति मिठो आवाज, एउटा प्रतिभा भएको मान्छे, एउटा मिठो स्वर भएको मान्छे होइन। त्यति धेरै खोट लाम यहाँनिर चाहिँ कमी कमजोरी निकालौँ जस्तो लागेन मलाई, एकदमै राम्रो छ। र अडिसनको लागि चाहिँ यो आवाज, यो तयारी एकदम पुग्दो आवाज हो, पुग्दो तयारी हो है। All the best.
खै के भनौँ भनौँ जस्तो लाग्यो मलाई त, मम्मीकै याद आयो तिमीले गीत गाएको देखेर त। राम्रो थियो है, तिम्रो भोइस पनि राम्रो थियो, पर्फर्मेन्स पनि राम्रो थियो। मैले त खोट लाउने त्यस्तो ठाउँै भेटिनँ। सो त्यही हो, बेस्ट अफ लक। अब सरले के गर्नुहुन्छ?
यस्तो अब कुनै कुनै प्रतिभालाई, कुनै कुनै ट्यालेन्टलाई अब आँखा चिम्लेर भए पनि माथि लानै पर्छ होइन। All the best, congratulations. ल आऊ अगाडि आऊ।
अब हामी डान्सिङ तर्फबाट बोलाउन गइरहेका छौँ। उहाँको नाम रहेको छ राज गोस्वामी। राज गोस्वामी आफ्नो गीत लिएर भित्र आइदिनु होला।
Now original.
राज सञ्जय ज्यू,
यस सर।
कस्तो नाचे जस्तो लाग्यो त आफूलाई?
सर राम्रै थिएँ।
ठिकै। कहाँदेखि आयो तिमी?
सर म बारा जिल्लाबाट।
बाह्र जिल्लाबाट। यो डान्सिङ फिल्डमा नाच्दै गरेको कति भयो तिमीले?
हजुर।
यो डान्स गर्दै सिकेको अथवा गर्दै गरेको कति भयो?
सर मात्र 10 दिनमा मैले उहाँले मेरो सरले सिकाउनुहुन्छ, नवीन सरले, मैले 10 दिनमा त्यसले कम्प्लिट गरेँ।
ए खै मैले त खोट लाउने ठाउँै देखिनँ। तिम्रो त्यो बिचमा चाहिँ अगाडि आएर तिमीले जुन स्टेप गर्यौ नि यो वाला, हो त्यतिखेर चाहिँ अलिकति सोचेर गरे जस्तो देखिरहेको थियो क्या। त्यहाँनिर अलिकति अब कन्फ्युज भएर, नर्भस भएर हो कि के भएर हो, अलिकति सोचेर नाचे जस्तो देखिरहेको थियो क्या। औ त्यति हो।
राज,
यस सर।
सन्चै?
यस सर, सन्चै हो म।
एकदम एकदम जोसिला युवा होइन, जोसिलो युवा, एकदम खुसी लाग्यो।
Yes sir.
अनि आज पर्फर्मेन्सको कुरा गर्दाखेरि बबाल आगो हुन्छ नि, साह्रै मन पर्यो मलाई पनि है।
Yes sir.
त्यो एउटा टक टक टाइपको थियो कि हरेक बिटहरू होइन, अनि त्यो अझ त्यो हावभाव, त्यो एक्सप्रेसन होइन, एकदम राम्रो थियो क्या।
Yes sir. Yes sir.
अनि थोरै अझ के गर्नु पर्यो भन्दाखेरि आफूले आफूलाई चाहिँ अझ एनर्जीमा चाहिँ यतिको मान्छेले अझ एनर्जी पुस गर्नु पर्यो क्या।
Yes sir.
बाँकी होल पर्फर्मेन्स एकदम बेस्ट छ, all the best.
Yes sir. Thank you sir.
ल के गर्नुहुन्छ त उहाँलाई?
सर सेलेक्ट गरेन भने त पाप लाग्छ होला हौ। Congratulation, you are selected. आऊ अगाडि।
Thank you sir.
र अब हामी अर्को कन्टेस्टेन्ट बोलाउन जाँदैछौँ, उहाँको नाम रहेको छ नन्दनी पाटेल।
पानी पर्यो,
छाता छैन,
पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, छाता छैन है।
छाता छैन।
पानी पर्यो, पानी पर्यो, छाता छैन है। छाता हुनेसँग मेरो नाता छैन है। कसको हौ छोरो माया देऊ न मोरो, कसको हौ छोरो माया देऊ न मोरो, माया देऊ न मोरो।
पानी पर्यो पानी पर्यो छाता छ नि है, पानी पर्यो पानी पर्यो छाता छ नि है, छाता हुनेसँग मेरो नाता छ नि है। कसकी हौ छोरी माया देऊ न मोरी, कसकी हौ छोरी माया देऊ न मोरी, माया देऊ न मोरी।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो, छाता छैन है।
पानी पर्यो पानी पर्यो पानी पर्यो छाता छ नि है।
अनि आफूलाई कस्तो नाचे जस्तो लाग्यो त?
ठिकैठाक।
डान्स राम्रो थियो होइन, तिम्रो चाहिँ अलिकति बिटमा क्या, त्यहाँनिर बिटमा त्यो हातको मुभ्सहरू गऱ्यो अनि त्यो लेग्सको गऱ्यौ नि, त्यो टु त्यहाँ 4 बिट थियो तर तिमीले 2 बिटमा 2 स्टेप मात्रै गऱ्यो क्या खुट्टाको। अनि यो भयो। अनि अलिकति अब गीत यस्तो खतरा एनर्जीवाला छ, सुन्दै नाचौँ नाचौँ लाग्ने, अलिकति गीतले मागेको जतिको चाहिँ तिमीले दिन सकिरहेको थिएनौ क्या, एनर्जी त्यति हाईमा थिएन। सुरुमा स्टार्टिङमा त एनर्जी थियो तिम्रो, तर फेरि अब एन्डिङ हुँदै हुँदै गयो, तिम्रो एनर्जी पनि डाउन हुँदै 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 गयो क्या। हो, यो कुराहरूलाई चाहिँ सुधार्नु पर्यो है सर।
नन्दनी
हजुर
के छ हालखबर?
ठिक छ।
ठिकै छ? थोरै माइक माथि ल्याएर बोल त। त्यही त, अब मलाई त एकैछिन उठेर म पनि नाच्थेँ कि जस्तो भएको थियो है, एकदम राम्रो लाग्यो होइन। यो जोस अनि यो एउटा एक्सप्रेसन होइन, एउटा I contact राम्रो लाग्यो। अनि केही कुराहरू चाहिँ रिपिट, थोरै रिपिट भइरहेको थियो होइन, त्यो चाहिँ अझै त्यहाँनिर चाहिँ एक्स्ट्रा कुनै एउटा त्यो एउटा एक्स्ट्रा क्रियाकलापहरू त्यहाँनिर भएको भए, स्टेपहरू भएको भए एकदम राम्रो हुन्थ्यो क्या। तर राम्रो छ डान्स, एकदम मन पर्यो मलाई है। अनि अझै त्यो स्टेज कभर गर्न चाहिँ अझै अलिकति ख्याल गर्नु पऱ्यो है, अलिकति थोरै हुन्छ नि स्टेज कभर गर्दाखेरि चाहिँ त्यो गीतले मागे अनुसारले चाहिँ टक्क लाएर एकदम त्यो बेस बनाएर चाहिँ कभर गर्नु पऱ्यो। बाँकी कुरा एकदम राम्रो छ, अल the best.
हामीले अर्को राउन्डमा लग्यौँ भने चाहिँ यो हामीले भनेको कुराहरू सुधारेर आउन सक्छौ?
हजुर सर।
साँच्ची?
Yes sir.
साँच्ची नि? Congratulation, you are selected. आऊ अगाडि।
ओके, अब हामी अर्को हाम्रो प्रतिस्पर्धीलाई बोलाउन गइरहेका छौँ, विनिता मण्डल। हाम्रो सिङ्गिङतर्फको प्रतिस्पर्धी हुनुहुन्छ विनिता मण्डल। विनिता, ल माइक अन गर त।
Yes sir.
आज हामी कुन गीत सुन्छौँ अरे?
चौबन्दीमा पटुकी बाँध्या छैन।
ओहो, एकदमै राम्रो गीत। ल तयारी गर, राम्रो छ नि है?
Yes sir. Yes sir.
ल सुरु गर।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्न म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा ढाउने बानी छैन, मेरो ढाउने बानी छैन। ओकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
विनिता,
Yes sir.
कस्तो मिठो गाएको क्या,
Thank you sir.
एकदमै राम्रो होइन। आवाज सुन्दाखेरि अलि हुन्छ नि ट्याक्क लाएर एकदम युनिक टाइपको भोइस होइन, एकदम राम्रो लाग्यो।
Yes.
अनि यो गीत हुन्छ नि, यो ओरिजिनल सुनेको थिएँ मैले होइन, ओरिजिनल सुन्दाखेरि आज चाहिँ विनिताको मुखबाट सुन्दाखेरि पनि ठ्याक्कै त्यो ओरिजिनलको जस्तो भाइब आयो क्या मलाई। अहिले ट्र्याक छैन, म्युजिकमा गएको छैन, त्यो अर्कै कुरा हो होइन, तर जे होस् त्यो स्केल होइन, त्यो नोटमा टक्क लागिरहेको छ गीत होइन, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। कुनै कुनै आवाजलाई चाहिँ अब धेरै कमेन्ट गरिराख्नु पर्दैन क्या, र त्यो मध्येको एउटा राम्रो प्रतिभा, राम्रो आवाज मध्येको आवाज एउटा विनिताको आवाज पनि हो है।
Yes sir. Yes.
एकदमै खुसी लाग्यो यतिको प्रतिभा एउटा मञ्चमा देख्न पाइयो, सुन्न पाइयो होइन, राम्रो छ। अझ तयारी गर्नुपर्छ, अल the best.
Thank you sir.
केही भन्नु छ सर, के भन्नुहुन्छ?
एकदमै राम्रो स्वर रहेछ तिम्रो त, भोइस त खत्रै रहेछ त, एकदमै राम्रो थियो, मलाई एकदमै राम्रो लाग्यो है।
Thank you sir.
अनि अझै प्र्याक्टिस गर्ने अनि बेस्ट अफ लक। अब सर के गर्ने त?
यतिको आवाजलाई लानै पर्छ होइन।
Yes sir.
Congratulations.
Thank you sir.
ल आऊ, अगाडि आऊ।
नमस्ते, मेरो नाम रेजिना बराल। म चाहिँ वीरगन्ज विश्वबाट, अनि मैले यो क्लबबाट डान्स सिकेर जोइनिङ भएको मान्छे होइन। अनि मैले चाहिँ यो क्लबको दाईको थ्रु थाहा पाएको यो सोको लागि प्लेटफर्म पनि खोजिरहेको थिएँ डान्सको लागि। डान्सिङमा चाहिँ म काठमाडौँदेखि नै पहिलादेखि डान्सिङ गरेर आइरहेको भएर वीरगन्ज आएर नर्सिङको लागि जोइन भएको कारणले प्लेटफर्म पाएँ, त्यसले डान्स गरिरहेको। धन्यवाद।
अब हामी डान्सिङ तर्फबाट बोलाउन गइरहेका छौँ। उहाँको नाम रहेको छ रेजिना बराल।
कला तपाईँको मञ्च हाम्रो।
रेजिना, कहाँदेखि आयौ?
वीरगन्जबाट।
अनि यो डान्स आफैले सिकेको कि अरूले सिकाउनु भएको?
आफैले।
आफैले हो? जति राम्रो मान्छे, जति राम्रो मुस्कान, त्यति नै राम्रो डान्स है।
धन्यवाद।
त्यसो खासै त खोट्लाउने ठाउँ मैले त्यस्तो भेटिनँ। अनि जस्तो अब त्यो प्रप ल्याइसकेपछि तिमीले तिम्रो पेपर ल्यायौ नि, प्रप ल्याइसकेपछि चाहिँ त्यसलाई अलिकति युज गर्दा अझै बेटर हुन्थ्यो क्या, अझै राम्रो देखिन्थ्यो होला। अरू त खै खासै खोट्लाउने ठाउँै देखिनँ मैले त। सर केही भन्नुहुन्छ कि?
रेजिना, के छ हालखबर?
हजुर, सबै ठिक छ।
ठिकै छ, एकदम राम्रो। अनि आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि होइन, एकदमै खुसी लाग्यो मलाई, जुन यति राम्रो पर्फर्मेन्स हेर्न पाइयो होइन। त्यसमाथि अब गीत पनि उत्तिकै राम्रो चुज गरेको, अनि गीत जस्तो गीत छ त्यस्तै एउटा ड्रेसअपलाई पनि ध्यान दिएको होइन, एकदम खुसी लाग्यो मलाई। अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ राम्रो छ, एकदम होल पर्फर्मेन्स हेर्दा एकदम राम्रो छ है। अझै थोरै बिचबिचमा चाहिँ अलिकति एनर्जी चाहिँ थोरै लस भयो, डाउन भयो होइन। त्यहाँनिर चाहिँ अब खै धेरै कुराहरू सोचेर हो क्या हो होइन, बाँकी एकदम राम्रो छ। त्यो आई कन्ट्याक्टहरू होइन एकदम राम्रो लाग्यो मलाई, मुस्कान पनि एकदम राम्रो लाग्यो। अनि अब ठिक छ, राम्रो छ। अडिसनको लागि यो तयारी एकदम राम्रो तयारी हो है। अनि कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा, जस्तै अब प्रदेशकै सो हो यो होइन, यो प्रदेशभरिको अब कति अब हरेक जिल्लाबाट, यो मधेस प्रदेशभित्रको मात्रै नभएर बाहिरको पनि हुनुहुन्छ हाम्रो कन्टेस्टेन्टहरू होइन, काठमाडौँ हेटौँडाबाट पनि हुनुहुन्छ। भइसकेपछि अब किनकि प्रदेशमा भिड्नको लागि त खतरै खतरा डान्स गर्नेहरू आउनुहुन्छ नि त होइन, अब उहाँहरूलाई टक्कर दिनु त पर्यो। अब उहाँहरूसँग भिड्नको लागि यो तयारी चाहिँ अलि अझै पुग्दैन, अझ तयारी गर्नुपर्छ होइन। अहिलेको लागि एकदमै राम्रो लाग्यो मलाई, अल the best. के गर्नुहुन्छ सर उहाँलाई चाहिँ अगाडि लाने त कि नलाने त? अब
लानु होला हौ, लगिन भने त पाप लाग्छ होला, कन्ट्रोभर्सी नै चल्छ होला मैले लगिनँ भने त, यस्तो राम्रो पर्फर्मेन्स डान्स गर्नेलाई किन भनेर। मैले भनिहालेँ, सरले नि भनिहाल्नु भयो। अनि त्यो अझै एउटा कुरा क्या, मतलब लाइक एउटै स्टेप तिमीले गरिरहेको थियो, त्यहाँनिर नाच्दाखेरि चार पाँचचोटि त घुम्यौ मात्रै होला क्या, के भन्छ हो, यो कुराहरूलाई चाहिँ सुधार्नु पऱ्यो। अनि हामीले अर्को राउन्डमा लग्यौँ भने चाहिँ यो भनेको कुराहरू सुधारेर आउनु सकिन्छ?
सकिन्छ।
साँच्ची सकिन्छ?
सकिन्छ।
Congratulation, you are selected. आऊ अगाडि।
ल।
नयाँ सपना नयाँ संसार, मधेसको मुटु हाम्रो
हामी फेरि पनि अब डान्सिङ तर्फबाट बोलाउन गइरहेका छौँ। उहाँको नाम रहेको छ खुसी पाटेल।
तालको धुरमा।
तारिफै के गरौँ म चम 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 चन्द्रमा, तारिफै के गरौँ म चम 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 चन्द्रमा, भगाई लाने मन छ वैशाख 15मा, मनमर्जी गरेर मनको धोको फेरौली, सोह्रै सिँगार गरी ऐनामा हेरौली, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली।
Dream X Dance Academy present.
कहाँदेखि आयो?
ड्रिम एक्स डान्स एकाडेमीबाट म यहाँ पुगेको छु। मलाई त थाहा छैन कसरी पुगेको छु। मलाई मुन्ना सरले यहाँदेखि पुगाउनु भएको छ। मुन्ना सरलाई धेरै धेरै धन्यवाद।
ओहो, छोटा पोस्टर धमाका रहेछौ त तिमी त, के हो?
के भन्नुभयो?
छोटा पोस्टर बडा धमाका रहेछौ त तिमी त। तिम्रो पर्फर्मेन्स एकदमै राम्रो थियो है। अनि स्टेप चेन्ज गर्दाखेरि चाहिँ जस्तो तिमीले एउटा स्टेपबाट अर्को स्टेपमा गइरहेको थियौ नि, त्यतिखेर चाहिँ अगाडिको स्टेपमा तिमीले हाफ स्टेप गऱ्यौ अनि त्यसपछि त्यो स्टेप छोडेर अर्को स्टेपमा गयौ क्या, हो यो हुनु भएन। अनि एक्सप्रेस गीतले मागेको जतिको चाहिँ तिमीले सकेका थिएनौ है। अनि स्टेज कभर पनि थिएन, जहाँ स्टार्टिङ गऱ्यौ त्यहीँनिर एन्डिङ गऱ्यौ तिमीले है। यो कुराहरूलाई चाहिँ सुधार्नु पर्यो।
Hello hello ladies and gentleman, के छ हालखबर? खुसी?
सबै ठिक छ, तपाईँको के छ सर?
एकदमै आराम छु म पनि। खुसी नाम धेरै पछि सुने के, सायद यो गीतमा नाच्ने पनि खुसी नै हुनुहुन्छ जस्तो लाग्यो है मलाई। हो, खुसी कार्की हुनुहुन्छ जुन गीतमा नाच्नुभयो नि, यसमा पनि खुसी कार्की नै हुनुहुन्छ नाच्ने। अनि खुसीको नाम सुन्ने बित्तिकै मलाई एउटा पुरानो पहिलाको नै एउटा तिमी जत्रै एउटा बहिनी थिइन् के, हाम्रो पहिलाको विनरको नाम पनि खुसी हो है, खुसी देवकोटा उताको। अनि खुसीको आजको पर्फर्मेन्स हेर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई होइन। अनि त्यो बिचबिचमा एनर्जी चाहिँ त्यसरी लस गर्नु भएन क्या, एनर्जी एकदम लो गर्नु भएन होइन। सुरुमा जसरी तिमीले चाहिँ स्टार्टिङ गर्यौ नि त्यही लेभलको चाहिँ लास्टसम्म चाहिँ भएको भए एकदम बवाल हुन्थ्यो है। तर पनि राम्रो छ, तिमी एउटा राम्रो डान्सर हो है, तिमी एउटा प्रतिभा भएको मान्छे हो होइन। अनि स्टेजमा चढिसकेपछि होइन त्यो धेरै कुराहरू सोच्नु हुँदैन क्या। अब यसपछि कुन स्टेप, यसपछि कुन स्टेप त्यो सोच्न थाल्यो भने बिर्सिन्छ, झन् बिर्सिन्छ, हो कि होइन? त्यही भएर यस्तो कुराहरूलाई चाहिँ अझै ख्याल गर्नुपर्छ होइन। हामीले ख्याल गर्ने भनेको I contact, expression होइन, स्टेज कभर, एउटा डान्सरले गर्नुपर्ने ख्याल गर्नुपर्ने कुराहरू यो हो कि स्टेप रिपिट भइरहेको छ कि छैन होइन, यस्तो कुराहरू ख्याल गर्नुपर्छ। बाँकी होल पर्फर्मेन्स एकदम मन पर्यो मलाई है, All the best.
Thank you sir.
खुसीलाई खुसी नै पारेर पठाउनुपर्छ जस्तो छ। हामीले अर्को राउन्डमा लग्यौँ भने चाहिँ यो हामीले भनेको कुरा सुधारेर आउन सक्छौ
Yes sir, साँच्चीकै।
साँच्ची? Congratulation, you are selected. आऊ अगाडि।
Thank you sir.
ल खुसी खुसी लाग्यो कि लागेन?
Yes sir, लाग्यो सर धेरै।
ल त्यसो भए आऊ, अगाडि आऊ।
र हामी फेरि पनि अर्को डान्सिङ तर्फबाट बोलाउन गइरहेछौँ इशानी चौरसिया।
साथी भाइ जर्नेल कर्नेल यसुन माया गोर्खाली पल्टनमा। साथी भाइ जर्नेल कर्नेल यसुन माया गोर्खाली पल्टनमा।
2-4 महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा। 2-4 महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
बैसलु आँखैले के के देखेछ, बैसलु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
ल ओके, ल पुग्छ। ल
इशानी, कहाँदेखि आयो?
ड्रिम्याक्स डान्स एकाडेमीबाट आएको।
हो, अनि यो डान्स कति दिन प्र्याक्टिस गर्यौ त?
हिजो प्र्याक्टिस गरेको।
हिजो। अनि आफूलाई चाहिँ कस्तो नाचे जस्तो लाग्छ त?
Proud feel.
तिम्रो चाहिँ अब गीत कस्तो एनर्जीवाला, हाम्रो भर्खर रिलिज भएको गीत पनि यो ट्रेन्डिङमा छ यो गीत होइन, अब एनर्जीवाला छ गीत। तिमीले गीतले माया जतिको चाहिँ एनर्जी दिन सकेको थिएनौ क्या। अनि स्टेज कभर पनि अलिक भएन, जहाँ स्टार्टिङ गऱ्यौ त्यहीँनिर इन्डिङ गरेको क्या तिमीले। यो कुराहरूलाई चाहिँ सुधार्नु पऱ्यो है। सर,
तिम्रो नाम इशाना कि इशानी?
इशाना।
इशाना है, एकदम कस्तो अलिकति फरक नाम रहेछ होइन, इशाना, अनि एकदम राम्रो नाम। अनि नानीको आजको पर्फर्मेन्स हेर्दाखेरि है राम्रो छ, तिमी एउटा राम्रो डान्सर हो होइन। अनि त्यो थोरै लिपसिङ गरिसकेपछि त्यो बिर्सिनु भएन क्या, त्यो लिपसिङहरूमा अल्झिनु भएन होइन। कि त लिपसिङ सुरुदेखि नै अब त्यो एउटा कन्टेन्ट टाइपको डान्स भएको भए अब लिपसिङ नगरेको भए नि अब त्यो अर्कै कुरा हो होइन। लिपसिङ गरिसकेपछि लिपसिङवाला डान्स गरिसकेपछि टक्क लिपसिङलाई पनि ख्याल गर्नुपर्छ होइन। अनि अर्को कुरा चाहिँ अनि आई कन्ट्याक्टमा चाहिँ अझै अझै ख्याल गर है, त्यो भुइँमा हेर्नुभन्दा पनि टक्क दर्शकहरूलाई हेर्ने या हामीलाई हेर्ने होइन, ठ्याक्क नजर जुदाउन जान्नु पऱ्यो। बाँकी चाहिँ पर्फर्मेन्स राम्रो हो, तिमी एउटा राम्रो डान्सर हो। अनि चाहिँ त्यसरी चाहिँ त्यो बिचबिचमा कुनै कुनै स्टेपहरू चाहिँ अल्झिनु भएन क्या, टक्क पर्फेक्ट हुनुपर्छ नि त, टक्क होइन लाएर होइन। कति दिन प्र्याक्टिस गरेको अरे?
एकै दिन।
एकै दिन हो?
हो।
वाउ। अनि कहाँबाट थाहा भएको चाहिँ यता डान्स कम्पिटिसन हुँदैछ भनेर? स्कुलबाटै कि एकाडेमीबाटै?
एकाडेमीबाट।
सरले भन्नुभएको?
हो।
ए ठिक छ। एक दिनको तयारीमा पनि यति यति राम्रो एउटा यो छनक ल्याउनु भनेको राम्रो कुरा हो होइन, राम्रो छ। तिमी एउटा राम्रो डान्सर हो, तिमीले चाहिँ अझै तयारी गर्यौ भने राम्रो नाच्न सक्छौ भन्ने चाहिँ मलाई लाग्छ होइन। अल the best, सबै कुराहरू एकदम राम्रो लाग्यो मलाई, अल the best. के गर्नुहुन्छ त सर?
मैले भनेको कुराहरू हामीले अर्को राउन्ड लग्यौँ भने सुधारेर आउन सकिन्छ। Congratulation, you are selected. आऊ अगाडि।
हामीसँग सिङ्गिङतर्फको प्रतिस्पर्धी हुनुहुन्छ पीयूष कानु गुप्ता। पीयूष कानु गुप्ता, कृपया भित्र आउनुहोस्।
नमस्ते।
नमस्ते नमस्ते पीयूषजी, के छ हालखबर?
ठिकै छ।
ठिकै छ। आज हामीलाई चाहिँ कुन गीत सुनाउनुहुन्छ त?
लैजा रे।
लैजा रे। ए ल ठिक, लैजा रे, ल राम्रो गीत सेलेक्ट गर्नुभएको छ, ल सुरु गर्नुहोस्।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रा म रमाई, पारी तर्न खोज्दैछु फेरि डुडियो कोटोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई चाल्न खोज्दा बासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। यहाँको खुसी किन्न सकिन, यहाँको चलन मान्न सकिन। यहाँको खुसी किन्न सकिन, यहाँको चलन मान्न सकिन। सुन्छु म यहाँ बनाउटी सबै, सुन्छु म यहाँ बनाउटी सबै, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आजा, लैजा मेरो मन आजा, यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। दबायो खुसी गाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। दबायो खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनाउटी सबै, सुन्छु म यहाँ बनाउटी सबै, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आजा, लैजा मेरो मन आजा, यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
पीयुषजी,
हजुर सर।
कतै सङ्गीत सिकिराख्नु भएको छ?
होइन।
छैन होइन? त्यही त अब कस्तो हुन्छ भने आवाज तपाईँको राम्रो छ है, तर थोरै स्केल चाहिँ डाउन भएको छ, हाई छ यो गीत होइन, थोरै स्केल डाउन भएको छ। बाँकी त आवाज राम्रो छ। तपाईँले जस्तै अब एउटा गीतलाई स्केल लोबाट पनि गाउन सकिन्छ, हाईबाट पनि गाउन सकिन्छ होइन। र यो तर भर यसमा पर्छ कि त्यो गीतलाई न्याय दिए कि दिएन भन्नेमा मात्रै भर पर्छ होइन। तपाईँको राम्रो छ, आवाज राम्रो छ, एउटा टोन राम्रो छ होइन। अनि त्यो बिचमा चाहिँ थोरै मेलोडीमा चाहिँ अझै ख्याल गर्नुहोस् होइन, मेलोडी थोरै जर्क भइरहेको छ होइन। बाँकी चाहिँ राम्रो छ। यतिको आवाजलाई त्यति धेरै कमेन्ट गरौँ जस्तो लागेन मलाई, एकदम राम्रो लाग्यो मलाई। All the best sir. तपाईँले के भन्न चाहनुहुन्छ?
मलाई नि एकदमै राम्रो लाग्यो, Voice पनि एकदमै राम्रो थियो है।
Thank you sir.
अनि खोट लाउने ठाउँै भेटिनँ मैले त त्यस्तो धेरै। Best of luck. अब सरले के गर्नुहुन्छ?
अब यतिको आवाजलाई अहिले अडिसनको लागि पुग्दो आवाज हो, यो पुग्दो तयारी हो होइन। अनि अब पछि पछिको राउन्डहरूमा चाहिँ गाह्रो हुन्छ, किनभने अब धेरै ट्यालेन्टेड सिङ्गरहरू आउनुहुन्छ होइन, उहाँहरूको अगाडि त भिड्न सक्नु पर्यो। अनि आज यो अडिसनबाट चाहिँ हजुरलाई एउटा चान्स दिन्छु होइन।
Thank you sir.
र अर्को एउटा सजेसन, एउटा सल्लाह तपाईँको लागि, तपाईँले चाहिँ थोरै रियाज गर्नुहोस् है, रियाज गर्नुहोस्।
हस् सर।
अनि अलिकति रियाज गरेर थोरै मेलोडीहरूमा चाहिँ एकदमै ख्याल गर्नुहोस्। बाँकी राम्रो छ। आजलाई चाहिँ कङ्ग्रेचुलेसन्स।
Thank you sir.
ल आउनुहोस्, अगाडि आउनुहोस्।
सनमुन मोसन पिक्चर्सको प्रस्तुति मधेस सिङ्गिङ एन्ड डान्सिङ स्टार 2025, कला तपाईको मञ्च हाम्रो। Hospitality partner hotel Shri Radhe Prali, Machha Bazar, Janakpur Dham 7। सम्पर्क नम्बर 9854030105 र 9822005102। Birgunj location partner Birgunj public college, Panitanki, Parsaha, Birgunj. Broadcasting partner Apan TV, digital partner Sunmoon reality, radio partner Colors FM, voting partner MyPay.